Take your seat.
Thank you.
What is your name?
My name is Khushbu Kumari Yadav.
Where do you live?
I live in Birgunj.
Where are you from?
I live in from Birgunj.
How are you?
I am fine.
How is your written test?
My written test is based oral.
How many members are there in your family?
There are seven members in my family.
Which district and zone is your village town in?
This 77 district and 14 zones.
A plus B को whole cube,
A cube plus 3 A square B plus 3 B square plus B cube.
A minus B को whole cube,
A cube minus 3 A square B plus 3 B square minus B cube.
A plus B को whole square
A square plus 2 B plus B square.
और
A minus B whole square plus 4ab.
A plus B plus C को whole square.
A square plus B square plus C square plus 2b plus 2b square plus 2ac.
नेपालको कुल कति क्षेत्रफल छ?
कुल 1,47,526 वर्ग किलोमिटर।
नेपालले विश्वको कति क्षेत्रफल ओगटेको छ?
0.03%।
नेपालले एसियाको कति क्षेत्रफल ओगटेको छ?
0.3%।
तपाई यो इन्टरभ्यू दिनका लागि जब घरबाट निस्कनु भयो त के के कुरा हेऱ्यो?
म आफ्नो घरबाट इन्टरभ्यू दिन आयो भने मतलब दृश्य बिहानैको थियो, राम्रो राम्रो मतलब व्यक्तिहरू कुनै मठ मन्दिरमा पूजा गर्न गइरहेका थिए अनि सबै आफ्नो काममा व्यस्त थिए। त्यसपछि कुनै केही व्यक्ति मतलब चिया खान आफ्नो दोकान मतलब पसलमा जानु थिए। दृश्यहरू।
तिमी पढेर के बन्न चाहन्छौ? एउटा ड्रिम, एउटा सपना तेरो के छ, लक्ष्य के छ?
म पढेर डाक्टर बन्न चाहन्छु, किनभने यहाँ मतलब धेरै पेसेन्टहरू बिरामी भइरहेका छन्, त्यहाँहरूलाई म इलाज गर्न चाहन्छु र दुखी गरिबी दुखीहरूको म चाहन्छु म केही बनेर त्यहाँहरूलाई इलाज गर्नु र निःशुल्कमा मतलब केही म सरकार तर्फबाट त्यो मतलब नाम निस्काएर केहीमा त्यहाँहरूलाई म लोकसेवामा मतलब यो सब फर्म भरेर केही नाम निस्काएर गरिबीहरूको यो मतलब फ्रीमा इलाज गर्न चाहन्छु।
यो त सबैले भन्छ जे म पढेर डाक्टर बनिहाल्छु, गरिबको सहयोग गर्छु, नेताहरू पनि भर्छ भोट दिइदेऊ म गरिबको सहयोग गर्छु, तर फेरि त्यो पद पाइहाल्छ त त्यो तिनीहरू आवाज भुलिहाल्छ। अनि गरिबसँग यति न पैसा माग्छ जे त्यो इलाज गर्न प्राइभेट आफ्नो फिस चार्ज 500 1000 रुपियाँ राख्छ।
त म भने त्यस्तो हुन्छ भने म समाजशास्त्रमा हरेक ठाउँमा गएर यस्तो भन्छु कि म अगर बनिहाल्छु त म त्यस्तो गर्दैन, किनभने नेताहरू नि त्यस्तो गरेछ सबैजना। यो सही कुरा हो, किनभने सबैहरू त्यस्तै भन्नुहुन्छ कि म केही मतलब म डाक्टर बनिलिन्छु तब तपाईँहरूलाई फ्रीमा इलाज गर्छु, तर त्यस्तो हुँदैन, धेरै माने पैसा माग्ने गर्छ, त्यो त बनिहाल्छ, त्यो बातलाई मतलब भुलिहाल्छ भनेर।
माग्ने गर्छ, बोलिन्छ।
त म त्यस्तो गर्दैन, हरेक ठाउँमा आफूभन्दा मतलब ठुलो ठुलो व्यक्तिहरूलाई बसाउँछु र भन्छु कि म तपाईँहरूको मतलब अगाडि यो बात भनेको छु भने म तपाईँहरूको मतलब जब बनिहाल्छु नि त म मतलब तपाईँहरूको बिचमा यो म आफ्नो कुरा राखिरहेछु, म बनिहाल्छु त तपाईँहरूलाई त्यस्तो मतलब फ्रीमा त्यो गर्छु भनेर सरकार तर्फबाट मलाई फाइदा।
मानव कुनै पेसेन्ट तपाईँको हस्पिटलमा आइहाल्यो, तपाईँको फिस मान 1000 रुपियाँ छ भने त्यो पेसेन्टलाई दिन क्यापेसिटी आवश्यकता छैन, त्यसलाई सिरियस छ, त त्यसलाई तपाईँ के गर्नुहुन्छ त्यसलाई?
म आफ्नो हुँदा मतलब आफूबाट त धेरै त्यो गर्ने गर्छु, बचाउने मतलब गर्ने गर्छु र आफूबाट जे हुन्छ त्यो मतलब पैसा लगाउँछु। अब भन्छु तपाईँलाई मतलब लगाइदिरहेछु, तपाईँलाई जे हुन्छ त बादीमा अगर जे ठिक भयो तब ल्याएर दिन सक्नुहुन्छ।
त्यही सक्नुहुन्छ। मगर यो आफ्नो एउटा देशको सेवाको लागि आफ्नो यो शिक्षा प्रदान गर्नु भइरहेछ। भगवान गरोस् जे होस्, पुरा होस्, जे हाम्रो एउटा प्रदेशमा पनि एउटा यस्तो व्यक्ति निक्लो जे समाजलाई सेवा गरोस्, गरिबको केही सहारा होस्। आज हाम्रो समयमा यो हाम्रो देशको आर्थिक स्थिति धेरै कमजोर भइहालेछ, यसको कारण के हो?
किनभने यसमा भ्रष्टाचारले त भरेको छ र यसमा हामीहरूको केही ठुलो ठुलो व्यक्तिहरूको बातमा पनि घोषणा भइरहेको छैन, अझै दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस्तो हुनु पर्दैन, किनभने हामीहरूको त यस्ता एउटा देश अझै गरिबी भइरहेको छ र हामीहरूलाई केही गरिबीहरूलाई चाहिँ सबैको अगाडि मतलब सुझावहरू लिएर केही कुराको गर्नु अघि सुझाव गर्नुपर्छ कि हामीहरू यस्तो गरौँ त भने मतलब कसरी देशलाई बढाउनु छ र विकसित गर्नु छ, आफ्नो देशमा रोजगारी गरौँ। मतलब एक ठाउँबाट अर्को ठाउँमा विदेशमा हामीहरू गइरहेको छौँ, आफ्नो आमा बुवा मुख माया छोडेर अरू देशमा गइरहेको छु र त्यहाँ गएर अरूको मतलब काम निगरानीमा गर्नु परिरहेको छ। त्यसको भन्दा राम्रो यहीँ बसेर हामीहरू आफ्नो काम गरौँ र देशलाई अगाडि बढाऊ। जब हामीहरू नेपाली देशमा कतिकै बिजनेस छ, यहीँ हामीहरू मतलब राम्रो खेतीपाती गरेर हामीहरू फार्मेसी गर्न सक्छौँ, चाहे मतलब डाक्टरहरू केही केही सुझाव गरेर राम्रो राम्रो विकसित बनाउने गर्छु, यहीँ गर्नुपर्छ।
आजको समयमा हाम्रो जुन सानो बच्चा छ भने त्यो गोदमा छ, त्यसको माथि पनि 1 लाखको कर छ। यो 1 लाखको कर छ भने त्यो त यो धरतीमा आयो भने हाम्रो नेपाल देशमा त त्यसलाई चुकाउनु पर्छ। तर यो के कारणले सबै आज हाम्रो छिमेकी भारत भयो, चीन भयो, यता अगल बगलमा गएर देशलाई हेर्नु, जापान भयो, यो सब देश विकसितमा गइरहेछ। तर हाम्रो देशको जनताप्रति 1 लाख रुपियाँ कर्ज आइहाल्यो। यो के कारणले देश विकसित भइरहेछ कि देशको अलि उन्नति तल गइरहेछ?
देशको त त्यो त सही गठन गर्नुभयो तपाईँ, किनभने त्यो त देश मतलब गइरहेको छ, तर यिनीहरू आफ्नो खुट्टामा आफै कोदालो हानिरहेछ।
अच्छा,
यिनीहरूलाई त त्यो थाहै छैन कि एरामा किन मतलब त त्यो त गोदमा छँदैछ, त्यो त आइरहेछ त कमसेकम हामीहरू विकसित गरेको भए त्यो पनि हेरेर त्यस्तै सिको, मतलब विकसितमा जाओ।
सबै
त अगाडि तिनीहरू भ्रष्टाचारले भरेको छ, त तिनीहरू आउँछ त के गर्छ?
भरेको।
अब हामीहरू एकजना दुईजनालाई राम्रो भएर के हुन्छ, जब त्यस्तै उस्तोदेखि चलिरहेछ त तिनीहरूलाई अगाडि सोचेर त्यसलाई विकसित बनाउनु पर्छ। त त्यसमा हामीहरूलाई राम्रो राम्रो मतलब केही कुराको हरेक ठाउँमा गठन गर्यो भने र आफूभन्दा ठुलोलाई मतलब भन्नुपर्छ कि तपाईँहरू त्यस्तो गर्नुहुन्छ त भने आउनवाला पुस्ता के गर्छ, त्यही गर्छ र हेर्दै आइरहेको छ।
मान तपाईँलाई आफ्नो देशलाई अगाडि बढाउनको लागि केही मौका पायो त तपाईँ आफ्नो देशलाई कसरी अगाडि बढाउनुहुन्छ?
मलाई त्यस्तो आयो भने त म त भन्छु कि तपाईँहरू त्यस्तो किन मतलब त्यो सबै मतलब राजनीतिकमा तपाईँहरू नजानुहोस् र केही मतलब हामीहरूले अब चुनाइदिन्छु त हामीहरू बेसोचिकन मतलब तिनीहरू भनिदिन्छ कि तपाईँ म जित्छु भने तपाईँनिर यो गरिदिन्छु, रोड बनवाइदिन्छु, तपाईँको घरमा मतलब चुल्हा ग्यास हाबी धेरै दिन्छु, तर तिनीहरू जितिहाल्छ तपाईँ त्यो सबै बात भुलिहाल्छ।
भुलिहाल्छ।
अब तपाईँ को हुनुहुन्छ मलाई थाहै छैन, जितिहाल्नुहुन्छ तपाईँ, तर त्यो गलत हो। मतलब हामीहरू सङ्गठनमा भन्नु थियो तपाईँ म जितिहाल्छु भने म जे गर्छु त तपाईँहरूको अगाडि गर्छु, मतलब विकसित गर्छु, हर स्कुलको सबै मतलब डेभलप गराउँछु, विकसित गराउँछु, केही किताबहरू मतलब निःशुल्क गराइदिन्छु र तपाईँहरू मतलब अब पढे लेखेर घरमा बस्नु भइरहेछ, त्यसको भन्दा राम्रो म केही कम्प्युटर क्लास भयो केही मतलब तपाईँहरू त्यसमा गएर भर्नुहोस् र सिक्नुहोस्, अगाडि देशलाई बढाउनु।
हाम्रो नेपाल देशको शिक्षा कस्तो छ भने तपाईँको नजरमा यो भूमिका कस्तो छ, शिक्षा कस्तो छ?
मेरो अगाडि त पहिला त म भन्न सक्दैन, तर अहिले त मलाई म हेरिरहेको छु यो मतलब शिक्षा त दिन प्रतिदिन अझै त्यो बढ्नु चाहियो, अगाडि त्यसलाई बढाउनु पर्थ्यो, नारा लगाउनु पर्छ कि शिक्षा नै हाम्रो देशको सबै उन्नति हो, किनभने शिक्षा आफूनिर रहन्छ त कहिले पनि त्यो मतलब अरूले हराउन सक्दैन, सबै चिज कुरा लिइ पनि हाल्छ तर शिक्षा लिन सक्दैन। शिक्षा लिएर हामीहरू अगाडि बढ्नुपर्छ, तर मतलब आजकलका मान्छेहरू त्यो सोचिरहेको छैन। शिक्षा भए पनि नभए पनि अब शिक्षै भइरहेको छ तब बाह्र क्लास गरेर घरैमा बस्नु भइरहेछ, त्यहाँहरूलाई केही फाइदै छैन। त त्यहाँहरूलाई मतलब जब 12 क्लास पढ्नु भएछ त त्यहाँ कम्तीमा प्रमुखमा गएर त्यहाँहरूलाई विकसित गराउनुपर्छ कि तपाईँहरू 12 पढ्नुभएछ भने आउनु, 10 पढ्नुभएछ त त्यो आएर केही काम सिक्नु गर्नु र शिक्षालाई अझै बढाउनु। हरेक स्कुलमा राम्रो राम्रो डेभलप गराउनु पर्छ, एक्स्ट्रा एक्टिभिटी गराउनु पर्छ हरेक शुक्रबार। किनभने एउटा पढाइ सम्बन्धी त त्यस्तो गर्नु पर्दैन, किनभने पढाइ त त्यो त सधैँ हुन्छ, तर केही एक्स्ट्रा कुरा कहिले पनि कोही त्यो बताउने गर्नु हुँदैन। एक्स्ट्रा एक्टिभिटी राख्नुपर्छ हरेक, मतलब फुटबलदेखि लिएर तपाईँमा के एक्स्ट्रा एक्टिभिटी छ पढाइमा, सिङ्गिङमा, डान्सिङमा, ओरल टेस्ट भयो, यो सबमा आउनु गर्नु र अझै देशलाई अगाडि बढाउनु।
माना हामीहरूको देशलाई अगाडि बढाउनको लागि हामी कुन कुन कुरामा बढी ध्यान दिनुपर्छ?
देशलाई अगाडि बढाउनको लागि फर्स्ट अफ अल हामीहरूलाई त्यो मतलब शिक्षामा ध्यान दिनुपर्छ, किनभने शिक्षा रहन्छ तब नि।